त्यसको मैले के खाइदिन्छु? त्यसको बुढा खोज्दैछु मैले, त्यसको बुढालाई मैले के मसँग आएर सुत भनेर भनेको छु मैले? त्यो जस्तो होइन कि, त्यो जस्तो टिकुलु होइन कि म, बुझिस् नि? तँ जस्तो होइन, तँ जस्तो जेठाजुसँग सुत्ने, मामासँग सुत्ने होइन, बच्चाहरू पनि होइन। हामीले त आफूले नजन्माए पनि हाम्रो त बेबी त म जस्तै आएको छ, बुझिस् नि? हामीले यो हातले हुर्काए पनि, तैँले त आफैले जन्म दिए पनि तेरो बेबी हेर त त्यहाँ कोही चेपाङ जस्तो छ, कोही बिक जस्तो छ, कोही को जस्तो छ, कोहीले को जस्तो, त्यस्तो त्यस्तो बेबी जन्माएको तैँले। लाज नभएको साला नगर मौली आइमे साला औकात नभएको। नेपाल आइज, नेपाल आइज, झगडा गर, जुत्ता पनि दिँदैन, आइज नेपाल आइज। यो फाइन यस्तो गरिदिनु त मलाई। कति भइसक्यो क्या, अलिक सहने पनि एउटा तरिका हुन्छ क्या मान्छे भएपछि मान्छे। कति सहने, कति सहने ल भन्नु त, कति सहने ल भन्नु न, कति सहने। कसले त्यसले जे भन्दा पनि हुने, त्यो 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 मासाले त्यो भालु नै भन्छु म त्यसलाई होइन। मेरो लाइभ काटे नि काटोस्, मेरो टिकटक लाइभ गए नि गरोस् होइन, त्यसलाई म भालु नै भन्छु नि, त्यो भालु नै हो। तर त्यसलाई मैले कतिचोटि सम्झाउने के, त्यसको त्यस्तो होइन नि त यार। त्यो त्यस्तो विदेशमा बसेर अर्का देशमा भाँडा माझेर दुनियाँलाई गाली गरेर भाइरल भएको मान्छे होइन नि त हामी त यार। साला त्यसको त्यो पोइ हिजडा, त्यो हिजडा छ नि एउटा, त्यसको पोइ एउटा के त्यसको नाम के नाम रे, जीवन भन्ने, त्यो त हिजडै रहेछ, त्यो त हिजडा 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 त होइन, महा हिजडा रहेछ कि त्यो त। भिडियोमा साउन्ड छैन, भिडियोमा साउन्ड छैन हो मेरो। मान्छेलाई सहने पनि एउटा तरिका हुन्छ कि भनेर कि मान्छेले सहने पनि एकचोटि पो सहन्छ यार, सधैँभरि त मान्छेले सहँदैन नि त।